नमस्कार, सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बुलङ हाइड्रोपावरले यही असार 29 गतेदेखि आइपीओ निष्कासन गर्ने भएको छ। यो कस्तो कम्पनी हो, यसले कति किता सेयर जारी गर्दैछ र यसलाई कस कसले आवेदन दिन सक्नेछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। बुंगल हाइड्रो लिमिटेड एउटा जलविद्युत कम्पनी हो। बुंगल हाइड्रो लिमिटेडले यही असार 29 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पहिलो पटक आइपीओ बिक्री खुला गर्ने भएको छ। यस कम्पनीले 2,07,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि खुला गर्ने भएको छ। सर्वसाधारणका लागि छुट्याएको 10%ले हुन आउने 2,07,500 किता सेयर वैदेशिक रोजगारमा रहेका आम दाजुभाइ तथा दिदीबहिनीहरूले आवेदन दिन सक्नेछ। त्यस्तै गरी 8,30,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि बिक्री गर्न लागि हो। स्थानीय बासिन्दाहरूका लागि छुट्याएको सेयरमध्ये 65% अर्थात् 5,39,500 किता सेयरका लागि अति प्रभावित क्षेत्र सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला बुंगल नगरपालिका वार्ड नम्बर 6 साबिकको पिपलकोट गाविस वार्ड नम्बर 4, 5, 7 र वार्ड नम्बर 7 साबिक कफसेरी गाविस वार्ड नम्बर 10 का बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। त्यस्तै गरी बाँकी रहेको 35% अर्थात् 2,90,500 किता सेयर भने सामान्य प्रभावित क्षेत्र बुंगल नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 5, 8, 9, 10, 11 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यता स्थानीय बासिन्दाहरूले छिटोमा साउन 11 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा साउन 26 गतेसम्म आवेदन दिन सकिनेछ। तर वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने साउन 11 गतेभित्रै ब्याङ्किङ समयमा मात्र आवेदन दिन पाउने व्यवस्था गरिएको छ। दुवैले रु 100को अङ्कित दरमा आइपीओ जारी गरिएको छ र रु 100को अङ्कित दरमा आवेदन दिन सकिनेछ। न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिने जनाएको छ। यसमा हिमालयन क्यापिटल बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिएको छ। स्थानीय बासिन्दाहरूले भने Nepal investment mega bank, Kedarsiu 1, कृषि विकास बैंक, बङ्गाल नगरपालिका वार्ड नम्बर 4, ग्लोबल IME bank, जय पृथ्वी नगरपालिका वार्ड नम्बर 10, आयोजना स्थल बुंगल नगरपालिका वार्ड नम्बर 7बाट आवेदन दिन सकिनेछ। स्थानीय बासिन्दाले भने यस कम्पनीको सेयरमा आवेदन दिनका लागि रु 2 दरखास्त फारम शुल्क लाग्नेछ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले सियासपा प्रणाली मार्फत आवेदन दिन सकिने जनाएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।